नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने आज पनि केही बजार घट्न पुगेको छ हैन। अन्तिम चरणमा आएर केही अलिकति लोवर प्राइस रिजेक्सन भए पनि अप्पर प्राइस चाहिँ रिजेक्सन नै देखिन्छ। एकदमै धागोवाला क्यान्डल अथवा अप्पर स्याडो एकदमै लामो देखिन्छ हैन, बडीभन्दा ठुलो स्याडो छ। त्यसैले गर्दाखेरि चाहिँ यो क्यान्डल एकदमै पोजिटिभ क्यान्डल भनेर भन्न मिल्दैन। र अस्तिको कारोबार दिनमा जुन क्यान्डल बनेको थियो त्यो भित्र नै बनेको छ र त्यसको जहाँबाट लोवर प्राइस रिजेक्सन भएको थियो त्यहाँबाट नै मार्केट कि फर्के जस्तो देखिन्छ। त यो इन्टरडेमा को कुराकानी गर्दाखेरि चाहिँ हैन। र अब हामीहरूले यस्तो तलतिर बढी चाप परेको देखिरहेका छौँ हैन। यो एरियाबाट चाहिँ केही जिगज्याग किसिमले एउटा न तलतिर केही डिसिजन लिन सकेको छ, न एकदमै आक्रामक भएर उछाल आएर चाहिँ मार्केटमा केही बढोत्तरी भएको देख्न पाइएको छ, केही पनि छैन। साइडवेज टाइपले थोरै थोरै अङ्कले घट्ने खालको चाहिँ के सिनारियो देख्न पाइएको छ। र अब हामीहरूले क्लियर कुराकानी गर्छौँ हैन, कि त अब स्टप लस हिट हुनेवाला छ र अझै तल जानेवाला छ, कि त एउटा राम्रो स्विङ लिनेवाला छ हैन। र यो अब साइडवेज भएर बस्न त्यति धेरै सम्भव पनि नहोला हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। एसएस प्रोबाट आएका केही बाई सिग्नलमा आएका छन् भने तिनीहरूलाई वाच लिस्टमा पनि राख्नेछौँ, फ्लोर सिट पनि हेर्नेछौँ, तपाईँहरूले कमेन्ट गरेका स्टकहरू पनि हेर्नेछौँ, सबै एनालाइसिस गर्नेछौँ, टप टप सेक्टरहरू पनि हेर्नेछौँ। फाइनेन्समा आज पनि गिरावट भएको छ, तिनीहरूलाई पनि हेर्ने नै छौँ है त। र टेक्निकल्ली के देखिन्छ त्यसको बारेमा विशेष चर्चा परिचर्चा गर्ने नै छौँ। र त्योभन्दा पहिला सामान्य अपडेट गर्नतर्फ लागौँ। तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले अस्ति भरेको आइपिओको रिजल्ट आइतबार लगभग लगभग बिहान 10 बजेतिर चाहिँ बाँडफाँड हुँदैछ, त्यसको बारेमा पनि जानकारी दिइहालेँ हैन। र मैले पोस्ट पनि गरेको छु। त्यसै गरी आइपिओ तपाईँहरूलाई परोस्, शुभकामना पनि छ। र नेप्सेको सामान्य अपडेट गर्नुभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। तपाईँको केही स्टक छन् भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज सुरुवाती चरणमा सामान्य ओपनिङ भए पनि मार्केट बढ्ने प्रयास गरेको थियो। यहाँ मैले मार्केट वाच गरिरहेको थिएँ। विशाल बजारले चाहिँ मार्केटलाई केही माथि तान्ने, लगभग लगभग माइनसमै कारोबार भइरहँदा रहँदै पनि एक्कासी चाहिँ उच्च किसिमले 20-22 अङ्कले बढेको देख्न पाइन्थ्यो। त्यसपछि फेरि उही सेम एरियामा पनि आएको थियो होइन। यो विशाल बजारले चाहिँ मार्केटलाई नेप्सेलाई सही गणितीय हिसाबले चाहिँ अथवा सही सूचक प्रदान गरेन कि भन्ने चाहिँ मेरो अनुमान हो। र बढिसके पछाडि फेरि घट्न थालेको थियो र जस अनुसार नै मार्केट घटेर नै बन्द भएको छ। सम्हालिने प्रयास पनि गरेको थियो। अन्तिम 2 बजे पछाडि मार्केटमा सेलिङ प्रेसर पनि देखिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने 5 अर्ब 93 करोड लगभग लगभग 6 अर्बको चाहिँ टर्नओभर देख्न पाइयो होइन। र 1,17,49,701 किताको चाहिँ खरिद बिक्री भएको, सामान्य अङ्क सिङ्गल डिजिटले 7.33 अङ्कले घटेको छ, 0.28 पर्सेन्टेजले। आज मार्केट 2588मा आएर चाहिँ क्लोजिङ दिएको छ। आज मार्केट घट्दै गर्दाखेरि पनि आज 88वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 152वटाको गुम्यो, 3वटाको जस्ताको तस्तै रहेको छ। आज लगभग लगभग 4वटा कम्पनीको चाहिँ पोजिटिभ सर्किट लाएर बन्द भएको छ। बिएनएल, विन लघुवित्त, एमएचएल, यो अप्पर हेवाको चाहिँ आज पोजिटिभ सर्किट लाएर बन्द भएको छ। पोखरा फाइनेन्समा नेगेटिभ सर्किट छ। जानकी फाइनेन्स, खानीखोला, आरएलएफएल, जिएमएफआइएल लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट आज धेरै पैसाको कारोबार हुनेमा सिन्धु, एनआरएन, तमोर, जेएफएल, एनएफएस लगायतका कम्पनीहरूमा धेरै पैसा खरिद बिक्री भएको छ। भोल्युमबाट हेर्नुहुन्छ भने एसिएफ, सिन्धु, पिएफएल, तमोर, केकेएससीमा चाहिँ धेरै कित्ता चाहिँ आज खरिद बिक्री भए। धेरै पटक ट्रान्जेक्सन हुनेमा एनएफएस, जेएफएल, पिएफएल, सिन्धु र खानीखोलामा धेरैचोटि चाहिँ ट्रान्जेक्सन भएको प्रष्ट रूपमा देख्न सकिन्छ है त। आज ट्रान्जेक्सन एनएफएसमा धेरै पटक चाहिँ अथवा भोल्युमबाट हेर्नुहुन्छ भने पनि आज भोल्युमबाट छैन, टर्नओभरबाट एनएफएस अगाडि नै देखिन्छ हैन। र समरीमा यदि हेर्नुहुन्छ भने आज 296वटा कम्पनीको 70,630 पटक ट्रान्जेक्सन हुँदै हैन 1,17,49,701 कित्ता खरिद बिक्री भएर 5 अर्ब कित्ताहरू 5 अर्ब 93 करोड 37 लाख 11,674 रुपियाँमा खरिद बिक्री भएका छन्। सेक्टर वाइज हेर्नुहुन्छ भनेदेखि आज फाइनेन्समा उच्च किसिमको चाहिँ गिरावट देख्न पाइयो, लगभग लगभग 5% भन्दा बढीको गिरावट छ। आज ट्रेडिङले केही मार्केटलाई धानेको हो कि जस्तो चाहिँ देखिन्छ। यो बिबिसीले गर्दाखेरि चाहिँ आज लगभग लगभग 2%ले बढ्दाखेरि चाहिँ अलिकति मार्केट थामिएको, नत्र भने मार्केट लगभग लगभग घटेकै हो हैन। आज फाइनेन्स पनि उच्च किसिमले घटेको छ। त्यसै गरी हाइड्रो सामान्य रहेको छ भनी ब्याङ्किङ पनि घटेको छ सामान्य अङ्कले, विकास ब्याङ्क पनि घटेको छ, त्यसै गरी होटल एन्ड टुरिज्म पनि घटेको छ, investment, life insurance, micro finance, त्यसै गरी नन लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरू 1% भन्दा कमले घटेका छन् है त। सबैभन्दा बढी मार्केट घट्नलाई योगदान भने फाइनेन्सले नै दिएको प्रष्ट रूपमा देख्न सकिन्छ है त। फाइनेन्समा केही समयदेखि चाहिँ केही नेगेटिभ मोमेन्टम चलिरहेको छ हैन। यो थियो सामान्य अपडेट र टेक्निकली हेर्नतर्फ लागौँ। अब हाम्रो एउटा बाटो क्लियर नै छ। यो एरियाभन्दा अब जो साथीहरूले बिक्री गरिसक्नु भएको छैन हैन, उहाँहरूले चाहिँ के गर्ने हो त भन्दा यो एरियासम्म चाहिँ वेट नै गर्ने हो। यो सामान्य किसिमको चाहिँ सपोर्टको जोन हो हैन। यो सपोर्टको जोनसम्म चाहिँ हामीहरूले वेट नै गर्नुपर्ने हुन्छ र अहिले यो एरियाभन्दा माथि छौन्जेल चाहिँ हामीले वेट, यो एरियाभन्दा बिलो आउँछ भने केही पनि नहेरिकन स्टप लस र बाई कति बेला गर्ने भनेर भन्नुहुन्छ भने अब यो ट्रेन्ड चेन्ज नभएसम्म, जस्तै यो एरियामा क्यारेक्टर चेन्ज भएको थियो हैन, तर पनि एकै दिनको दिन चाहिँ bullish order block sorry bullish marubozu क्यान्डलबाट चाहिँ ब्रेक गरिसके पछाडि अर्को दिन पनि राम्रै बन्ने प्रयास गरेको थियो हैन, त्यसपछि चाहिँ गिरावट भएको छ र यही एरियासम्म नै आइपुगेको छ। यो एरियासम्मलाई चाहिँ अब सपोर्ट नै मान्नु पर्यो, यसलाई पनि ब्रेक गरेर तलतिर आउँछ भने स्टप लस। अब एकदम फ्रेस बाई कति बेला गर्ने भन्ने तपाईँहरूको जिज्ञासा हुन्छ भने लगभग लगभग 2640 भन्दा माथि नपुगेसम्म अब हामीहरूले एग्रेसिभ भएर बाईको लागि चाहिँ हेर्दैनौँ हैन। त्यो एरियासम्म पुग्ने चान्स पनि हुन्छ फेरि, र त्यहाँ हामीले बिक्रीको लागि पनि हेर्न सक्छौँ। एकपटक चाहिँ त्यो रेसिस्टेन्टको एरिया हो, त्यसलाई ब्रेक गरिसके पछाडि चाहिँ अप्पर मोमेन्टम लिँदाखेरि चाहिँ हामीले बाईमा हेरौँला र अहिलेको लागि चाहिँ सपोर्टतिर धेरै चाप परिरहेको छ, यसलाई पनि हामीहरूले बिर्सनु हुँदैन। त्यसपछिको सपोर्ट भनेको तल्लो एरियासम्म हुन आउँछ। मैले सेप चार्ट लगाएर हेर्न चाहन्छु। यहाँबाट त्यही नै देखिन्छ यो एरिया लगभग लगभग 2625को एरिया एकदम रेसिस्टेन्टको एरिया हो हैन। यो एरियालाई ब्रेक गरिसके पछाडि सम पुल ब्याक र एकपटक चाहिँ सपोर्टतिर चाहिँ अलिकति बढी चाप परेको भएर यो एरियासम्म चाहिँ मार्केट आउँछ कि जस्तो चाहिँ मैले यहाँबाट देखिरहेको छु हैन। यो एरियासम्म आउँछ भने पनि त्यति नेगेटिभ हुँदैन र बुल नै मानिन्छ। यो अहिले पनि बुल कन्फर्म गरेर बसिरहेको छ नेप्से हैन, बियर कन्फर्म भइसकेको छैन। बुल आएको भए पो बियर कन्फर्मेसन हुन्छ भन्ने जिज्ञासा पनि हुनसक्छ। यो एरियालाई जबसम्म ब्रेक गर्दैन 2443 भन्दा माथि छन्जेल चाहिँ बुल कन्टिन्यू नै हो भनेर हामीले सहजै रूपमा अनुमान गर्न सक्छौँ। अलिकति धेरै समय चाहिँ साइडवेज खेलेकै हो। यो एरियाबाट क्यारेक्टर चेन्ज गरिसके पछाडि एउटा राम्रो लय भने समात्न सकिरहेको छैन हैन। यो एरियाबाट हामीले बढ्छ भनेर हामीले एनालाइसिस गऱ्यौँ, स्टप लस पनि हिट भयो हैन। त्यसपछि चाहिँ हामी त्यति आक्रामक भएर बाई गरिसकेका छैनौँ हैन। लगभग आधा जति पैसा लगभग लगभग 45-50% त हामी होल्डिङमै छौँ हैन। लगभग क्यास पनि आधा छ, हामीले कित्ता पनि आधा एकुमुलेसन गरेर बसेका छौँ। लङ टर्म इन्भेस्टर हो भने बाई गर्दा हुन्छ। यो 100-150 पोइन्ट 200 पोइन्टलाई नहेर्नुहोस्, एकदमै सर्ट टाइम फ्रेममा तपाईँले बाई सेल गर्नुहुन्छ र तपाईँले मार्जिन निकाल्नुहुन्छ भनेदेखि चाहिँ अहिले वेट, यस्तो रिस्क चाहिँ अलिकति धेरै नबोक्नु होला हैन। शेयर बजारमा इन्डिकेटर वाइज केही हेर्नै परेन, यति धेरै लगभग लगभग एक साता नै गिरावट भइसके पछाडि चाहिँ मार्केटमा त्यस्तो पोजिटिभ केही पनि देखिँदैन हैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म पनि पुगेको थिएन, के अरे अप्पर ब्यान्डसम्म पुगेन, मिड ब्यान्डमा सपोर्ट लिएन, मिड ब्यान्ड ब्रेक र मिड ब्यान्डसम्ममै गएर रेसिस्टेन्ट लिइरहेको छ भने पछाडि अहिलेसम्म चाहिँ हामीहरूले कन्फर्मेसन पाउन सकेका छैनौँ। बोलिङ्गर ब्यान्डका दुईवटा ब्यान्डहरू खुम्चिरहेका छन्, एउटा डाइरेक्सन दिनेवाला छ बजारले। यदि यसलाई ब्रेक गर्छ भने यो एरियासम्म आउने सम्भावना रहन्छ र माथितिर पुग्छ अथवा बोलिङ्गर ब्यान्डका लोवर ब्यान्ड र अप्पर ब्यान्ड फुक्दै गर्दाखेरि चाहिँ यो मिड ब्यान्ड जतातिर जान्छ त्यतातिर मार्केटको ट्रेन्ड पनि जाने हुन्छ है त। बोलिङ्गर ब्यान्डबाट पाराबोलिक सारबाट यदि हेर्नुहुन्छ भनेदेखि सेल सिग्नल आइसकेको छैन, यो एरियाबाट बाई सिग्नल आएको थियो, अहिलेसम्म सेल दिएको छैन। भोलिबाट यसमा पनि सेल आउनेवाला छ। भोलि केही नेगेटिभ पोइन्टमा मात्रै बस्छ भने पनि पाराबोलिक सारबाट नेगेटिभ हुनेवाला छ। आरएससीको लेभल 40 र एमएससिडीबाट यो जिगज्याग टाइपको धेरै समयसम्म देख्न पाइयो। भोलिबाट यही एरियाबाट हुक बनेर फर्किन्छ भने राम्रै भयो, होइन यसलाई क्रसओभर आउँछ भने फेरि एमएससिडीबाट बाइसेल गर्ने साथीहरूको सेलिङ प्रेसर पनि आउने होला होइन, त्यति पोजिटिभ भएन। नेप्सेमा एउटा कुनै पनि डाइरेक्सन समात्न नसकिरहँदाखेरि चाहिँ बाई गर्नुहोस् भनेर मैले एग्रेसिभ भएर बाईको लागि जानुहोस् भन्न पनि सकिनँ होइन, जबसम्म कन्फर्मेसन पाइँदैन। यो साता नै गिरावट भएको हामीले देखेकै हो होइन, त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा छौन्जेल अहिले हामीले वेट नै गरौँ, वाच नै गरौँ। मार्केटमा तात्तातो उसमा गएर हामीले खस्दै गर्दाखेरि चाहिँ आगाको कोइलो समात्न नजाउँ होइन।
र फेरि ट्रेन्ड रिभर्सल हुन्छ, भोलि राम्रो क्यान्डल बनेर यो एरियालाई ब्रेक गर्छ, 2640तिरको आसपासमा देख्न पाइन्छ भने चाहिँ हामीहरूले फेरि एग्रेसिभ भएर बाई गरौँला। टार्गेट त अब हामीले लगभग लगभग माथिकै लिन सकिन्छ। पहिलो टार्गेट 2770को एरियासम्म र दोस्रो टार्गेट त यो लगभग लगभग 3000को एरियासम्म हुन आउँछ है त। त्यसैले गर्दा अहिलेको लागि चाहिँ तपाईँहरूले वेट। सेक्टर वाइज पनि हेरिहालौँ। सामान्य ब्याङ्किङ सेक्टर पनि आज पनि गिरावट छ, नेगेटिभै चलिरहेको छ। ब्याङ्कमा पनि मैले बाई गरिहाल्नुहोस् भनेर भनिनँ, जबसम्म एउटा राम्रो यात्रा देखिन्न तबसम्म चाहिँ मैले बाई भनिनँ होइन, किन भन्दा यो एरियामा स्टप लस हिट भइसक्यो ब्याङ्किङ सेक्टरमा पनि। र एकपटक जो साथीहरूले खरिद गर्नुभएको छ उहाँहरूलाई बिक्रीको लागि चाहिँ समय दिन्छ, 1376सम्म चाहिँ मार्केटको पुल ब्याक देख्न पाइन्छ है त। विकास ब्याङ्क हेर्नुहुन्छ भने विकास ब्याङ्कमा पनि लगभग लगभग नेगेटिभ नै सेन्टिमेन्ट देखिरहेको छ होइन। हिजो जुन क्यान्डल बनेको थियो त्यसलाई पनि इन्गल्फ गरेर तलतिर आइरहेको छ। फाइनेन्समा हेर्नुहुन्छ भने त आज स्टप लस हिट भएको छ। जो साथीहरूले स्टप लस आज गर्नुभयो होला अधिकांश साथीहरूले पनि भोलि पुल ब्याक आउँदाखेरि स्टप लसलाई नै हेर्नु होला फाइनेन्स सेक्टरमा अहिलेलाई। लाइफ हेर्नुहुन्छ भनेदेखि लाइफ साइडवेज बसिरहेको छ, एकुमुलेसन गर्न सक्नुहुन्छ। स्टप लसलाई नजिकै बोकेर 14,400 सरी 12,400 बिलोलाई स्टप लस हाल्नु होला। नन लाइफ हेर्नुहुन्छ भनेदेखि अहिले म यो एरिया नन लाइफमा त म ट्रेडिङ गर्नुहोस् भनेर भनेकै छैन पहिलेदेखि नै होइन। तर हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ भनेदेखि हाइड्रो इन्डेक्समा आज सुरुवाती चरणमा केही गिरावट भए पनि थामियो, त्यसपछि गिरावट लास्ट समयमा आएर अन्तिम समयमा आएर चाहिँ फेरि बढ्ने प्रयास गरेको छ। यो रेसिस्टेन्टको एरियाभन्दा तलैबाट केही सेलिङ प्रेसर आउँछ भने चाहिँ हामीले स्टप लसलाई पनि हेर्नुपर्ने हुन्छ। डबल टप लागेको देखिन्छ, यो एरिया पनि टप नै हो होइन, यो एरियामा टप लागिरहेको थियो, यो एरियामा आएर केही नेगेटिभ रिएक्सन र यो एरियासम्म चाहिँ के रिटेस्ट हुनु स्वाभाविकै यो बुलको क्यारेक्टर हो। तर यो एरियालाई ब्रेक गरेर जान नसक्नु भने त्यति राम्रो देखिएन र भोलि बढेर जान्छ भनेदेखि यो एरियालाई ब्रेक गर्छ भनेदेखि स्ट्रङली तपाईँले विकास हाइड्रो पावरलाई चाहिँ बाई लिस्टमा राख्नु होला। यो त यो सेक्टर वाइज। र एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेर्छौँ। इएनएलबीमा बाई सिग्नल आएको देखिन्छ, 5930 टार्गेट, 4670 स्टप लस राखेर। बिएचएलमा टार्गेट 405, स्टप लस 319, सिग्नल 559मा आएको, एलटिपी पनि 559 नै छ। त्यसै गरी एभरेस्ट ब्याङ्कमा इबिएल टार्गेट 655, स्टप लस 516, एलटिपी 575 हो भने 579मा सिग्नल आएको हो। र अर्को रहेको छ सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड 1850, यसको चाहिँ लगभग लगभग सिग्नल प्राइस हो 1818मा छ, स्टप लस 1646, टार्गेट 2090 रहेको छ। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल, एआई जेनेरेट हुन् होइन, यो एआईले जेनेरेट गरेको हो। यिनमा तपाईँले यहाँ आउँदा बित्तिकै गएर बाई गर्ने होइन, तपाईँले आफूले पनि एनालाइसिस गरेर कन्फर्मेसन गरेर मात्रै खरिद गर्नु होला होइन। खरिद बिक्री स्टप लस भनेको छ होइन। त्यसै गरी आजको भोल्युम पनि हेरिहालौँ के छ। हिजो त लगभग लगभग सातवटै ब्रोकर सेलमा नै देखिन्थे होइन, आज के छ? आज एउटा दुईवटा तिनवटा ब्रोकरको मात्रै बाई देखियो, अरू अधिकांश ब्रोकरहरू लगातार किसिमले सेल गरिरहेका छन्। आज त 58 नम्बर ब्रोकर पनि एकदमै भीषण सेलमा उत्रेको छ। 42को सामान्य बाई, 42को पनि सेल छ, 45को बाई छ, 34को सेल, 57को सेल, 65को बाई, 38को बाई, 49को सेल, 32को बाई र 62को सेल रहेको छ। ब्रोकरबाट त्यति राम्रो भने देखिँदैन। 11% मार्केटको हिस्सा ओगट्ने ब्रोकरले पनि केही सेललाई नै बढाएको देखिन्छ 58 नम्बर ब्रोकरबाट। हिजो पनि सेल थियो, अस्ति पनि सेल थियो होइन। तमोर र एनआरएन अलिकति सामान्य बाई गरेको छ, एनआरएम पनि अलिकति बाई गरेको छ भने सेलमा हेर्नुहुन्छ भनेदेखि एनआरएन सेल छ, एनआरआइसी, साहस, आरएचपिएल, टिबिसिएल, त्यसै गरी एमकेएचएल लगायतका कम्पनीहरू पनि सेल लिस्टमा परेका छन्। ब्रोकरबाट त्यति उत्साह भने रहेन है त। त्यसै गरी तपाईँहरूले कमेन्ट गरेका स्टकहरू के छन्? वरुण बाई गर्नलाई फ्रेस राइट पनि छ। हाइड्रो पावरमा राम्रो भइरहँदाखेरि चाहिँ तपाईँ हाइड्रो पावरका सेक्टरहरूमा जान सक्नुहुन्छ होइन। वरुणलाई बाईलाई हेर्नु होला। वरुण हाइड्रो पावर यो एरियालाई के गर्यो त भन्दा माथिबाट खस्दै गर्दाखेरि चाहिँ यो एरियालाई ब्रेक, यो एरियासम्म रिटेस्ट, यो एरियामा डब्लु प्याटर्न देखिन्छ है, डब्लु प्याटर्न देखिन्छ। आवरली टाइम फ्रेममा छु, यो एरियालाई ब्रेक गरेर माथिल्लो एरियामा रेसिस्टेन्टलाई पनि ब्रेक गरेको छ, सामान्य रेसिस्टेन्टलाई। भोलि करेक्सन हुँदै आउँदै गर्छ भने 420-22 को एरिया अथवा 23-24सम्म पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। बाई गरेर चाहिँ लगभग लगभग 410 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला होइन। लगभग लगभग 10-12 रुपियाँको चाहिँ स्टप लस छ भने टार्गेट भनेको लगभग लगभग 470को टार्गेट, पहिलो टार्गेट सहजै एचिभ हुने पनि तपाईँलाई जानकारी गराउन चाहेँ। वरुण गोफर बाई, एकपटक चाहिँ रिस्क लिनु होला। यदि तपाईँ रिस्क लिन चाहनुहुन्छ भने फ्रेस बाई भन्नुभएको छ, राइड छ भने पनि खाँदा हुन्छ। युएनएलबीको buying and selling target, UNLB hourly time फ्रेममा हेर्नुहुन्छ भनेदेखि युएनएलबीलाई तपाईँले बाईलाई 2400तिर मात्रै हेर्नु होला सर। अहिले 2500 छ, 100 रुपियाँ यदि घट्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ, त्योभन्दा बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला है त। 2400देखि 2415सम्म चाहिँ तपाईँले बाईको लागि चाहिँ अर्डर छोड्न सक्नुहुन्छ होइन। यो एरियामा यदि बाई गर्नुहुन्छ भने टार्गेट त्यति धेरै ठुलो पनि नराख्नु होला, यो त अलिकति माथि पुगेको कम्पनी पनि हो होइन, लगभग लगभग 3200सम्म पनि देखिन्थ्यो। भनेपछि तपाईँको पहिलो टार्गेट 2800को एरिया मात्रै राख्नु होला पहिलो टार्गेटमा, त्योभन्दा माथिको टार्गेट चाहिँ नराख्नु। छ भने होल्ड बाई हो भने भोलि 100 रुपियाँ अथवा 80 रुपियाँ घट्छ भने तपाईँले अर्डर पनि हालेर बस्न सक्नुहुन्छ। टार्गेट चाहिँ 2800को एरियातिर चाहिँ टार्गेट राख्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। 2800 2900को एरिया, 2900भन्दा माथि त टार्गेट राख्दै नराख्नु होला अहिले युएनएलबीमा। अहिले नै बाईको लागि जानुहुन्छ भने पनि टार्गेट त्यही नै हो है त। एनएलजी ब्रोकर होल्डिङ 965को बाई, सेलिङ रेन्ज कति हेरौँ एनएलजीलाई। एनएलजी त मैले बाई नै गर्न भनेको थिएँ, तपाईँले कतिमा बाई गर्नुभयो? 965मा लगभग 1030 रहेको छ। तपाईँको टार्गेट चाहिँ लगभग लगभग 1100 भन्दा माथिको टार्गेट चाहिँ नराख्नु होला सर। 1100को टार्गेट चाहिँ सहजै एचिभ हुने देखिन्छ होइन, 1100सम्म चाहिँ सहजै एचिभ हुन्छ। त्यसपछिको टार्गेट भनेको लगभग 1270-80सम्म चाहिँ पुग्न सक्छ। तर यो एरिया भनेको तपाईँले राम्रो एरियामा बाई गर्नुभएको छ। र ब्रोकर होल्डिङबाट यदि हेर्नुहुन्छ भने यो बुक क्लोज भएदेखिको होल्डिङ हेरौँ। बुक क्लोज भइसके पछाडि म यसलाई यता लिएर आएँ। 12 नोभेम्बरबाट आजसम्मकै हेरौँ एनएलजीमा 3 लाख कित्ता होल्डिङ देखिन्छ, 55, 3 लाख होइन 2,76,000 कित्ता होल्डिङ देखिन्छ। होल्डिङ राम्रै छ होइन, लगभग लगभग कम्पनी त ठुलै हो, तर पनि यति कित्ता चाहिँ लगभग लगभग 2.5-3 लाख कित्ता होल्डिङ भएको छ भनेपछि तपाईँले पनि अहिलेलाई अलिकति होल्ड गर्ने आधार केही न केही थपिएकै छ होइन। त्यसैले गर्दाखेरि चाहिँ भोलिको कारोबार दिनमा तपाईँले योभन्दा माथिको टार्गेट यो एरियामा कसरी रिएक्ट गर्छ, यसरी यो एरियालाई बुलिस क्यान्डलले चाहिँ ब्रेकआउट गर्छ र माथिले गएर सस्टेन गर्छ भने वेट होल्ड गर्न पनि सक्नुहुन्छ। नत्र भने तपाईँले सर्ट टाइम फ्रेममै बिक्री गर्ने भनेदेखि एनएलजीमा मैले त्यही नै भने है त, ब्रोकरबाट ठिकठाकै छ होइन, होल्डिङ बढ्दो क्रममै देखिन्छ भने पछाडि यो एरियालाई ब्रेक पनि गरेको छ, सम रिटेस्ट पनि भएको छ र यो एरियालाई फेरि ब्रेक गरेको छ होइन। भने पछाडि तपाईँले पहिलो टार्गेट कम्तीमा पनि 1100को लिनुहोस् होइन, 1110-15को एरिया, त्यसपछिको टार्गेट भनेको यो एरिया लिनु होला। स्टप लस त हिट होला जस्तो मलाई लाग्दैन। तपाईँको प्राइस 65को छ भने पछाडि त्यो एरियासम्म आउने सम्भावना अलिकति कम नै रहन्छ होइन। कम्पनी पनि राम्रै हो एनएलजी इन्सुरेन्सबाट चाहिँ।
सिवाइसीको एनालाइसिस, सिवाइसिएल लघुवित्त, सिवाइसीमा एउटा फेरि यो एरियामा बिक्री 1660को एरियालाई बिक्री गर्नु भएन। म आवली टाइम फ्रेममा छु, डेलीमा त ठ्याक्कै क्लियर देखाइदिन्छ है। यो एरियालाई ब्रेकडाउन गरिसके पछाडि त यो एरियासम्म त सहजै यो कारोबार दिन, यो कारोबार दिन 3 4 5 4 5 दिन नै यो एरियामा बिक्री गर्न दिएको थियो पुल ब्याकमा। र अहिले त फेरि डिमान्डिङ जोनमा आइसकेको छ। अब अहिले छ भने होल्ड 1450 आउँछ, बिलो आउँछ भने स्टप लसलाई नभुल्नु होला सर है। यो एरियामा साइडोज खेल्न ब्रेकआउट गरेको थियो, माथि गएर सस्टेन हुन सकेन, लगभग 12-13 कारोबार दिन त माथि वेट नै थियो अथवा होल्ड नै भएको थियो होइन, सस्टेन गरिरहेको थियो 10-12 कारोबार दिन। भने पछाडि यो एरियाबाट फर्किन सकेन, लोवर ब्रेकआउट, फेरि सम पुल ब्याक र फेरि तलतिर लोवर ब्रेकआउट भने पछाडि अहिले बिक्री गर्ने जोनमा छैन, यति बुझ्नुहोस्। र अब तपाईँसँग छ भने टार्गेट 1650 भन्दा माथिको टार्गेट चाहिँ नराख्नु होला, फर्स्ट टार्गेट। दोस्रो टार्गेट त लगभग लगभग 1900को एरिया हुन आउँछ है त। सिवाइसीमा स्टप लस यो एरियामा अथवा स्टप लस भने पनि बिक्री गर्ने एउटा मौका भन्छ नि, चान्स यो एरियासम्म दिएको थियो कि होइन। यस्ता कम्पनीमा आक्रामक भएर अहिले बाई चाहिँ नगर्नु होला। र क्यारेक्टर पनि क्लियर छैन, लगातार अलिकति भोलालिटी बढेर हो कि होइन, यो स्याडोवाला क्यान्डलहरू बनिरहेका छन् कि। आरएसआई 33को एरियामा छ, एमएसिडीबाट जिगज्याग छ भने पछाडि अहिलेको एरियामा बाई चाहिँ भनिनँ, डिमान्डिङ जोन नै हो, रिस्क लिनुहुन्छ भने पनि लिनुहोस्, कुनै प्रब्लम भएन। तर 1460 बिलो पाउनुहुन्छ अथवा 1450 55 60 बिलो पाउनुहुन्छ भने स्टप लस गर्न नभुल्नु होला, जतिसुकैको बाई होस् है त। सिवाइसी लघुवित्तमा। जिएचएल घलेम्दी हाइड्रो, यसमा त मेरो राइट सेयर पनि थियो, मजाले पचेको थियो। घलेम्दी हाइड्रोमा त तपाईँले बिक्रीलाई 216तिरलाई बिक्री गर्नु भएन सर, र अबको स्टप लस 195, 10 रुपियाँ रहेछ, 195 बिलो आउँछ भने स्टप लस। फ्रेस बाई चाहिँ 215 भन्दा माथि पुगेपछि मात्रै क्लियर छ यसमा। यो एरियालाई रिटेस्ट अथवा सम पुल ब्याक होइन, यो एरियालाई ब्रेक गरिसके पछाडि पुल ब्याक त्यही एरियासम्म पुगेको छ। क्यान्डल स्टिकबाट एकदमै राम्रो होइन, बिक्री गर्ने चान्स पनि, एकुमुलेसन गर्ने जोन पनि। र त्यसपछि चाहिँ यो कम्पनी 170तिरलाई मात्रै, 70 75 72को एरिया मात्रै हेर्नु होला फ्रेस बाई हो भने, आउला नआउला, तर यो हाइड्रो पावरमा केही पोजिटिभ हुँदै गर्दा बन्ने सम्भावना पनि रहन्छ होइन। त्यसैले गर्दा तपाईँले यो एरियासम्म चाहिँ यो बुलिस अर्डर ब्लकको एरिया भनेर 175को एरियालाई मात्रै हामीले भन्न सक्छौँ है त घलेम्दी हाइड्रोमा। MKCL detail analysis, best buying area र सेलिङ टार्गेट एमकेसिएलमा। यसमा डिटल केही गर्नै पर्दैन सर, तपाईँको 1328 बिलो आउँछ भने स्टप लस गर्न नभुल्नु होला। त्योभन्दा माथि अहिलेकै प्राइसमा गएर बाई गर्नुहोस् भनिनँ, छ भने 1700सम्म चाहिँ वेट गर्न सक्नुहुन्छ टार्गेट चाहिँ होइन। र बेस्ट बाई तपाईँले यदि गर्ने हो भनेदेखि चाहिँ लगभग लगभग 1250भन्दा माथि गएर चाहिँ बेस्ट बाई चाहिँ हुँदैन। यस्तो खालको कम्पनी नेपालमा एउटा मात्रै छ, यो पनि तपाईँले ख्याल गर्नु होला होइन। यो कम्पनी अलिकति बढेर जाने चान्स पनि हुन्छ, फन्डामेन्टली स्ट्रङली छैन, 1400-1500 सस्टेन गर्दैन, जस्टिफाई गर्दैन होइन यसको फन्डामेन्टल्ली प्राइस अनुसार चाहिँ। र यो कम्पनीलाई तपाईँले एकपटक रिस्क लिने हो भनेदेखि चाहिँ स्टप लस 1300 बिलो आउँछ भने स्टप लस गर्न नभुल्नु होला, त्योभन्दा माथि एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ। तर यही प्राइसमा गएर 1480मै गएर बाई चाहिँ गर्नुहोस् म भन्दिनँ है त। एमकेसिएलमा योभन्दा अरू कम्पनीहरू मजाका कम्पनीहरू छन्, तिनी कम्पनीहरूमा बाई गर्न र प्रफिट लिन सक्नुहुन्छ। यसमा त्यति धेरै ठुलो मार्जिन पनि छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीभन्दा अरू कम्पनी, योभन्दा बेटर कम्पनी खोज्नुहोस्, यो महँगो पनि छ। र यही कम्पनीमा नै बाई गर्न यदि खोज्नु भएको हो भनेदेखि चाहिँ लगभग लगभग 1360को एरियातिरबाट बाई गर्ने, त्यस पछाडि गएर जब 1300 बिलो आउँछ त्यसपछि स्टप लस गर्ने र माथि बढ्दै जान्छ भने टार्गेट भने 1700सम्म राख्ने, त्यति नै हो, अरू केही हेर्नै पर्दैन सर। र लो क्याप कम्पनी पनि भएको भएर यसरी बढेको हो, एउटा मात्रै company low cap other sector होइन।
विभिन्न कुराले गर्दाखेरि यति माथि पुगेको हो कि। GLBSL buy range, Guras लघुवित्तमा तपाईँले बाई रेन्ज खोज्नु भएको हो भने म इएमएलाई हटाइदिन्छु, क्यान्डलस्टिक मात्रै हेरौँ। माथिल्लो एरियाबाट यो एरियाबाट फिबोनाचीको लेभल हेरौँ, 0.23 भन्दा माथि नै छ भनेपछि अहिले वेट होल्ड गर्नुहोस्। जब तपाईँले यो 2200 भन्दा बिलो आउँछ त्यसपछि स्टप लसलाई पनि हेर्नुहोला सर्ट टाइम फ्रेममा, नत्र भने लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने 2030 भन्दा बिलो आउन्जेल चाहिँ तपाईँले केही गर्नु पर्दैन होइन, त्योभन्दा बिलो आउँछ भने मात्रै स्टप लस भनेर भन्छ। तर तपाईँले सर्ट टाइम फ्रेममा यदि बाई गर्नुभएको हो, सर्ट टाइम फ्रेमलाई हो भनेदेखि 2280 बिलो आउँछ भने स्टप लस गरेर बस्नुहोला। यस्ता खालका कम्पनीहरूमा गुराँस लघुवित्तमा छ भने वेट, टार्गेट त्यति माथिको पनि नराख्नु होला। 2650को टार्गेट पहिलो टार्गेट, दोस्रो टार्गेट भनेको लगभग 3000 मनोवैज्ञानिक एरिया पनि रहेको छ, 3020-50को एरियामा चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। हुन्छ, तपाईँहरूले लगभग कमेन्ट गरेका स्टकहरू यति नै थिए। तपाईँको गुनासो केही छ, जिज्ञासाहरू केही छ भनेदेखि चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।